मेरो पछिल्लो फिल्महरू धुम 2 धुम 3 मा नि होइन हाँस्दा हाँस्दै दर्शकहरू हलबाट रोएर निस्किनु भएको थियो, आँखाभरि सब आँसु हुन्थ्यो होइन। मैले पनि रुवाउँछु, बखतले पनि रुवाउँछ, मैले पनि हँसाउँछु, बखतले पनि हँसाउँछ होइन।
टाङमुनि छिर्ने भनौँ न।
के के हुन्छ हुन्छ नि होइन, फिल्म आएपछि थाहा हुन्छ दर्शकहरूलाई। हिरो नम्बर 1, जिन्दगीभर एउटै गल्ती गरिरहेँ, साला भाग्यले निधारमा मुतेको रहेछ, म पनि पसिना सम्झी पुछिरहेँ।
साथीको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम छ। आफूले लेखेको सर्ट मुभी होइन, अभागी छोरो अजय भन्ने, त्यो पनि आउँछ होला बिस्तारै होइन। अभागी छोरो अजय आफ्नै जिन्दगीसँग मेल खाने छ होइन, धेरै रुवाउने छ भनौँ न। त्यो आफैले पढ्दा पनि मेरो आँसु झर्छ होइन। एउटा गीत पनि लेखेको थिएँ मैले आफैले विदेशको बारेमा, कमाउनु छ घुमाउनु छ आफ्नै नेपालमा, फर्क दाजुभाइ आफ्नै गाउँमा आफ्नै ठाउँमा।
होइन क्यामेराले नभ्याउला होइन।
अगाडि मोटरसाइकल पछाडि कार, अगाडि मोटरसाइकल पछाडि कार, प्रतिभा मेरी हो नजिस्कान यार।
धर्म गर्न काशी जानु पर्दैन, पशुपति गए हुन्छ। लभ गर्न कुसुमे रुमाल चाहिँदैन, सिँगान पुस्ने रुमाल भए पनि हुन्छ। हिरो नम्बर 1 बखत विष्ट तपाईँहरूको माझ आउँदैछ, प्रतीक्षा गर्नु होला हिरो नम्बर 1।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको पुनः हार्दिक स्वागत तथा अभिवादन। यहाँहरूले फ्रेममा देखिसक्नु भएको छ, हामीसँग पछिल्लो चरणमा अत्यन्त भाइरल बनेका एकजना भाइ बखत विष्ट र नेपाली चलचित्र क्षेत्र सिँगै निल्नु भएको एकजना हिरो, नायक, निर्देशक, प्रड्युसर सबै भन्न मिल्छ उहाँलाई, जयकिशन बस्नेत। उहाँहरू दुवैजनालाई आज हामीले फ्रेममा लिएर आएका छौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ अनलाइन हरपलमा।
धन्यवाद, नमस्ते।
धन्यवाद।
जयकिशन, एकदम भाइरल बोयसँग आज तपाईँ हुनुहुन्छ, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ। उसलाई म ऊ भाइरल हुनुभन्दा अगाडिदेखि चिन्छु होइन, एकदम प्रिय भाइ हो। अहिले झन् भाइरल भएपछि भेट्दा झन् खुसी लाग्यो।
नेपाली चलचित्र क्षेत्र सँगै खानु भएको छ जयकिशन बस्नेतले होइन?
हजुर,
धुम 1, धुम 2, धुम 3 ल्याइसक्नु भएको छ। तपाईँलाई पनि अब अवसर दिने कुरा भइरहेछ, कस्तो लागेको छ बखत विष्टलाई?
धेरै खुसी लाग्यो होइन, फेरि पनि दालाई भेट्न पाइयो होइन, धेरै रमाइलो लागिरहेछ, आनन्द फिल भइरहेछ,
कतिको उत्साहित हुनुहुन्छ?
धेरै उत्साहित छु होइन, धेरै नै, धेरैभन्दा पनि धेरै
अबको तपाईँको नयाँ प्रोजेक्टहरूमा के छ? हाम्रो भाइरल बोयले स्थान पाउन सक्ला?
सक्ला होइन, पाइ नै सक्यो। मैले अघि पनि भने बखत भाइरल हुनुभन्दा अगाडि नै मैले मेरो फिल्ममा उसलाई खेलाउँछु भनिसकेको थिएँ। मैले मेरो धुम 3 रिलिज हुनु बेलामा उसलाई भेटेको थिएँ, जुन बेला ऊ भाइरल भएको थिएन त्यही बेला मैले ल बखत तिमी मेरो फिल्ममा खेल्छौ भनेर मैले पहिले भनेको थिएँ। र अब आएर मलाई झन् फाइदा हुँदैछ, किनभने अब उसलाई मैले चिनाइरहनु परेन नि त। जस्तै पहिला मेरो फिल्मबाट ऊ चिनिनेवाला थियो, अब त होइन उसको नामले गर्दा मेरो फिल्म चिन्ने जस्तो भइसक्यो होइन। त्यो त मेरो लागि नै प्लस हो होइन। अलिकति गाह्रो चाहिँ के भने होइन, ऊ त मेरो फिल्ममा एकदम मेन रोल लिड रोलमै थियो। हिरो नम्बर 1 मेरो अब यो मङ्सिरबाट सुटिङ सुरु हुँदैछ होइन। अनि अहिले चाहिँ म उसको हाम्रो मिसेस प्रतिभा विष्टको लागि नै रोल लेख्दैछु, किनभने होइन उनीहरू ओरिजिनल जोडीलाई पनि पर्दामा पनि सँगै जोडीको रूपमा ल्याउँ भनेर होइन म प्रतिभाको लागि पनि रोल लेख्दैछु। जस उनीहरू दुईजना मेरो चलचित्र हिरो नम्बर 1मा लिड रोलमै हुनेछन्।
हिरो नम्बर 1 जयकिशन बस्नेतद्वारा निर्मित चलचित्र हिरो नम्बर 1मा अहिलेको भाइरल जोडी बखत विष्ट र प्रतिभा विष्टले लिड रोल खेल्दै हुनुहुन्छ, यही हो?
यही हो।
कस्तो लागेको छ बखत विष्टलाई?
धेरै रमाइलो लाग्यो होइन, आनन्द लाग्यो, खुसी लाग्यो होइन। जे होस् दाइले अफर दिनुभयो होइन हिरो नम्बर वानमा, जे होस् म त्यसलाई गर्नेछु होइन, जे होस् अगाडि बढाउनेछु, कोसिस गर्नेछु होइन, जे होस् खुसी लागिरहेछ भनौँ न।
उसले गर्दा मलाई गाह्रो बनायो नि, जस्तै उसको त मेरो फिल्ममा होइन धुम 4मा पनि, धुम 4 चाहिँ मेरो अर्को वर्ष सुरु हुन्छ, किनभने अस्ति भर्खर रिलिज भयो होइन। दुइटैमा उसको त मेन रोल थियो। ऊ सँगसँगै अहिले के भयो भने उसको मिसेस प्रतिभा विष्ट पनि अहिले भाइरल भइरहेछ, उसलाई पनि छुटाउनु कुरो भएन, उसको लागि रोल लेख्दैछु होइन। अनि नराम्ररी भन्नुपर्दा उसको रोल चाहिँ पहिलेदेखि मेन रोल नै थियो, तर उसको गीत थिएन कि त्यसमा। मैले चाहिँ उसको उसलाई र होइन प्रतिभालाई भनेर अहिले गीत पनि बनाइरहेको छु। एकदमै राम्रो गीत बनाएको छ, उसलाई पनि सुनाउनु पाएको छैन, म भोलि पर्सिमा सुनाउँछु। रेकर्डिङ हुँदैछ, रेकर्डिङ भइ नै सक्यो, मिक्सिङ भइरहेछ। हाम्रो एकजना पोखराको गायक र हाम्रो मेलिना राईले गाउनु भएको छ, के भन्ने एउटा गीत छ क्या, त्यसमा चाहिँ हामी सबै सँगै त्यसमा भिजुअल हुन्छौँ। किनभने रोल त मेन नै थियो, उसले हँसाउने मात्र होइन रुवाउने पनि रोल छ यसमा होइन। हँसाउँदा हँसाउँदै रुवाउने रोल पनि छ, एकदमै सेन्टिमेन्ट पनि छ उसको रोल। र अब यतिको भाइरल भएपछि एउटा गीत पनि राख्नु पऱ्यो भनेर होइन, उसको लागि पनि मैले स्पेसल गीत पनि बनाउँदैछु। अब सायद मङ्सिरको पहिलो हप्ताबाट हिरो नम्बर 1 सुरु हुँदैछ। दर्शकहरूलाई एकदमै मनोरञ्जनको प्याकेजको रूपमा होइन हिरो नम्बर 1 आउँदैछ, प्रतीक्षा गर्नुहोला।
विशेष यो कमेडी बेसको हुन्छ।
फुल्ली कमेडी हो होइन, म भएपछि कमेडी भइ नै हाल्छ। त्यसमाथि अब हाम्रो बखत छ होइन, उसको नि कमेडी छ। त्यसमा फेरि अरू पनि धेरै कलाकार हुनुहुन्छ। थ्रु आउट कमेडी फिल्म हो, तर कमेडीको साथसाथमा सेन्टिमेन्ट पनि छ। मेरो पछिल्लो फिल्महरू धुम 2 धुम 3 नि होइन, हाँस्दा हाँस्दै दर्शकहरू हलबाट रोएर निस्किनु भएको थियो, आँखाभरि सब आँसु हुन्थ्यो होइन। त्यही प्याटर्नमा छ। मैले पनि रुवाउँछु, बखतले पनि रुवाउँछ, मैले पनि हँसाउँछु, बखतले पनि हँसाउँछ होइन। साथसाथै अरू पनि यसमा धेरै अरू कलाकारहरू हुनुहुन्छ होइन। बिस्तारै म खोल्दै लानेछु, अरू पनि धेरै कलाकार हुनुहुन्छ हिरो नम्बर 1मा। सबैको इम्पोर्टेन्ट रोल छ, सबैले हँसाउनुहुन्छ, सबैले रुवाउनुहुन्छ,
हिरो नम्बर 1 आँसु रोदन हाँसोको सम्मिश्रण आउँदैछ, एक्सन पनि आउँदैछ।
अनि साथसाथै एक्सन
बखतको पनि एक्सन छ, एक्सन गर्न सकिन्छ?
छ नि।
सकिन्छ सकिन्छ होइन।
कुन स्टाइलमा गर्ने हो एक्सन?
अब के हुन्छ
त्यो होइन, मेरो फिल्ममा फाइट डाइरेक्टर एनबी महर्जन दाई हुनुहुन्छ, नेपालको होइन नम्बर 1 फाइट डाइरेक्टर भनौँ न होइन। अस्ति मेरो एनबी दाई र मेरो कुरा पनि भएको थियो, जस्तै मेरो एक्सन गर्ने भइहाल्यो, म त एक्सन गरेर मान्छे हो। मैले एनबी दाईलाई भनेको थिएँ, हाम्रो बखतले चाहिँ कुन स्टाइलले गराउने दाई भनेर भनेको थिएँ होइन। उहाँले केही न केही त सोध्नु भएको छ होइन, केही न केही स्पेसल आउँछ
स्पेसल एक्सन आउँछ।
आउँछ आउँछ,
फाइट गर्नुहुन्छ?
गरिन्छ,
कसरी गर्नुहुन्छ?
अब कसरी भनौँ होइन, टाङ मुनि छिर्ने भनौँ न।
के के हुन्छ हुन्छ नि होइन, फिल्म आएपछि थाहा हुन्छ दर्शकहरूलाई।
उहाँलाई मिल्ने खालको जे होस् फाइट हुन्छ।
जस्तै के छ भने होइन, अलिकति भनिदिन्छु, स्टोरी त भन्न मिल्दैन होइन। क्लाइमेक्समा उसले हामीलाई बचाउन आउनुपर्छ भनेर मलाई त्योसम्म छ। जस्तै उसको जुन फिजिक्स छ त्यो हिसाबले त मिल्दैन नि त, तर त्यसमा हामीले केही न केही ट्रिक त लाउँछौँ, केही न केही उसको रोल छ, केही न केही विशेष छ उसको।
Super hero,
Hero number 1
hero number 1 को मेन पात्र नै बखत।
ऊ छ, म छु होइन, यसमा नायिकाहरू हुनुहुन्छ धेरै छ। यसमा कलाकार म बिस्तारै खोल्दै जान्छु। अहिलेसम्म फाइनल भने अब म त मेरो फिल्मबाट म भइहालेँ होइन, ऊ पहिल्यै फाइनल थियो, त्यो कारणले ल्यायो होइन। जुन दिन हामी मुहुर्त गर्छौँ, जुन दिन घोषणा गर्छौँ सम्पूर्ण कलाकारहरूको बारेमा तुरुन्तै मैले अहिले तिहारकै बेलामा गर्न लागेको थिएँ, तर म अस्ति खप्तडमा एउटा महोत्सवमा गएको थिएँ, त्यहाँ चाहिँ अलिकति म खप्तडमाथि हिँडेर जाँदाखेरि त्यहाँ अलिकति मलाई स्वास्थ्यमा बाधा पऱ्यो। त्यहाँको खै के जडीबुटी लाग्ने के के भन्दो रहेछ होइन, पुरा त्यहाँ आर्मी क्याम्पमा गएर औषधि उपचार गरेर चारजनालाई स्ट्रेचरमा बोकाएर मलाई काठमाडौँ ल्याएको थियो होइन। अनि अहिले पनि म हस्पिटलमै थिएँ, अनि त्यो कारणले गर्दा अलिकति ढिला भयो। अब मङ्सिर त आउनै लागिहाल्यो होइन, अब तत्काल हाम्रो घोषणा हुँदैछ। घोषणा त हिरो नम्बर 1को मेरो पहिलो घोषणा भइसकेको हो। सम्पूर्ण कलाकार टेक्निसियन सहितको घोषणा अब तुरुन्तै हुँदैछ।
ल अब बखतको एकदमै सुपर हिरो, हिरो नम्बर 1 हुने भइसकेपछि दर्शक श्रोताले पक्कै पनि एउटा डायलग चाहिँ आशा गरेको होला होइन?
साथीको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम छ।
वाह, धुम थ्री।
धुमथ्रीको जिन्दगीभर एउटै गल्ती गरिरहेँ, साला भाग्यले निधारमा मुतेको रहेछ, म पनि पसिना सम्झी पुछिरहेँ। यो हस्पिटलको चिसो उता चिसोले गर्दा अलि साउन्ड गइरहेछ, त्यही पनि बोल्ने।
ठिक छ, राम्रो छ। बखत एकदमै अवसरै अवसर पाइरहनु भएको छ यतिखेर होइन? एकदम बिजी व्यस्त, अहिलेको सबैभन्दा बिजी सेलिब्रेटी होइन, बिजी कलाकार भनेको बखत विष्ट। कतिको बिजी हुनुहुन्छ?
धेरै बिजी भनौँ न, अब जे होस्
फोन उठाउने लगभग टाइम छैन,
ल टाइमै छैन भनौँ न। अब जे होस् अझ भोलि अर्को भो त अब भन्ने,
ऊ आइसक्यो।
फोन आइसक्यो,
भो त भन्ने अब सिरियल भोलि सुटिङ छ होइन, भोलि बिहानै हिँड्नुपर्ने छ मैले होइन।
कुन रे हो त अब बिजी।
भो त अब अब त्यो अब भोलि अब त्यो छ होइन।
बिजी एकदम। अनि
अब जे होस् अब बिजी छु भनौँ न। पर्सिदेखि अब सायद आफूले लेखेको सर्ट मुभी होइन, अभागी छोरो अझै भन्ने त्यो पनि आउँछ होला बिस्तारै होइन।
आफैले लेख्नु भएको हो
आफैले लेखेको मैले धेरै 3-4वटा लेखेको छु सर्ट मुभीहरू।
अभागी छोरो?
अनि अभागी छोरो अझै आफ्नै जिन्दगीसँग मेल खाने छ होइन। जे होस् त्यो चाहिँ अब धेरै रुवाउने छ भनौँ न। अब जे होस् 100%मा 80-90% चाहिँ सबैलाई रुवाउँछ भन्ने मलाई लाग्छ होइन। जे होस् अब चाँडै ल्याउँदैछु त्यो पनि।
तपाईँले स्क्रिप्टहरू पनि लेख्नुहुन्छ?
स्क्रिप्टहरू पनि लेख्छु, तिन चारवटा लेखेको छु मैले होइन।
कतिवटा लेख्नुभयो अरे?
अनि सबैभन्दा अब राम्रो लागेको भनेकै त्यही अभागी छोरो अझै छ, त्यो आफैले पढ्दा पनि मेरो आँसु झर्छ होइन। अब त्यो अब बिस्तारै आएपछि रिलिज भएपछि अब सबैले हेर्नुहुन्छ, त्यो बेलामै थाहा हुन्छ भनौँ। अनि एउटा गीत पनि लेखेको थिएँ मैले आफैले विदेशको बारेमा, कमाउनु छ घुमाउनु छ आफ्नै नेपालमा, फर्क दाजुभाइ आफ्नै गाउँमा आफ्नै ठाउँमा भन्ने गीत थियो। त्यो अस्ति भर्खर नै रिलिज भइसक्यो होइन, जे होस् राम्रै भयो भनौँ न।
उहाँ एकजना एकदमै राम्रो स्क्रिप्ट राइटर पनि हो भन्ने बुझियो। अभागी छोरो भन्ने चाहिँ उहाँको आउँदैछ एउटा सर्ट मुभी होइन, के भन्नुहुन्छ?
मल्टी ट्यालेन्टेड मान्छे हो, मलाई त पहिलेदेखि थाहा थियो। ऊ लेख्छ पनि, कविता पनि लेख्छ, मुक्तक लेख्छ होइन, अभिनय गर्छ, कमेडी गर्छ होइन, सेन्टिमेन्टको पार्ट पनि छ। प्रायः जसो जसले दर्शकहरूलाई बढी हँसाउँछ नि उसको भित्र चाहिँ अलिकति सेन्टिमेन्ट चाहिँ हुन्छ अरे भन्ने सुनेको थिएँ मैले होइन। उसलाई हेर्दा नि हो जस्तो लाग्छ, जस ट्यालेन्टेड मान्छे हो। होइन फेरि क्यामेरा नभ्याउला होइन।
अगाडि मोटरसाइकल पछाडि कार, अगाडि मोटरसाइकल पछाडि कार, प्रतिभा मेरी हो नजिस्कान यार, प्रतिभा मेरी हो नजिस्कान यार।
म नि सानो एउटा मुक्तक टाइपको भनिदिन्छु है त। उसको त प्रतिभा छ, मेरो त छैन होइन। म चाहिँ अर्कै एउटा फनी टाइपले भनिदिन्छु। धर्म गर्न काशी जानु पर्दैन, पशुपति गए हुन्छ। धर्म गर्न काशी जानु पर्दैन, पशुपति गए हुन्छ। लभ गर्न कुसुमे रुमाल चाहिँदैन, सिँगान पुस्ने रुमाल भए पनि हुन्छ।
राम्रो छ। दर्शक पनि यतिखेर हामीसँग एकदमै चर्चित भाइरल बोय बखत विष्ट र नेपाली चलचित्र क्षेत्रको एकदमै अब्बल नायक, निर्देशक, प्रड्युसर जयकिशन बस्नेत हुनुहुन्छ। उहाँहरूसँगको यो रमाइलो कुराकानी अब हामी यहीँ टुङ्गाउन चाहन्छौँ। अन्तमा तपाईँहरू दुवैजना के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई?
दर्शकहरूलाई अब ढिलै भए पनि विजयादशमी अब तिहार त गइ नै हाल्यो होइन, छठ पनि आज छ होइन, सबैको ढिलै भए पनि शुभकामना। र हाम्रो अब मेरो नयाँ चलचित्र हिरो नम्बर 1 अब यही मङ्सिर महिनाबाट सुरु हुँदैछ सुटिङ। चाँडोभन्दा चाँडो दर्शकहरूमाझ ल्याउनेछु। हिरो नम्बर 1को प्रतीक्षा गरिदिनु होला। म लगायत अब बखत छँदैछ होइन, अन्य पनि होइन तपाईँहरूले मन पराउनु भएको कलाकारहरू धेरै खेल्दै हुनुहुन्छ यो चलचित्रमा। म बिस्तारै यो जानकारी गराउँदै लानेछु। हिरो नम्बर 1को प्रतीक्षा गरिदिनु होला। चाँडोभन्दा चाँडो दर्शकहरू माझ आउँदैछ हिरो नम्बर 1 बखत विष्ट तपाईँहरूको माझ आउँदैछ, प्रतीक्षा गर्नु होला।
बखत के भन्नुहुन्छ?
अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइलाई होइन, जे होस् आज भेट्न पाइयो होइन, खुसी लाग्यो। र अब हामी चाँडै जयकिशन दाईसँगै आउँदैछु म पनि होइन, हिरो नम्बर 1 बनेर भनौँ न। अब हामीलाई हेरेर साथ दिनु होला, अब सधैँ गरी यसै गरी माया गरिदिनु होला भन्न चाहन्छु। र माया त दिइराख्नु भएको छ र अझ योभन्दा बढी माया गरिदिनु होला भन्न चाहन्छु। र लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै बिदा हुन्छौँ। हस्, धन्यवाद।
अनि दर्शकवृन्दहरूलाई जाँदा त म के भन्छु भने आज चाहिँ ऊ एक्लो आएछ। हिरो नम्बर 1मा मैले उसको जोडी टुटाउनेवाला छैन। उसको जोडी, उसकै रियल जोडी हाम्रो प्रतिभा विष्ट नानी नै हुन्छ। उनीहरूको रियल जोडी, रिल जोडी पनि भनेर आउँदैछ। प्रतीक्षा गर्नु होला हिरो नम्बर 1,
प्रतीक्षा गर्नुहोला हिरो नम्बर 1।
हिरो नम्बर 1 प्रतीक्षा गर्नु होला हिरो नम्बर 1।
व्यस्तताको बावजुद पनि टाइम दिनुभयो, यहाँबाट दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, हाम्रो केही कुरा दर्शकहरू माझ राख्न दिनुभयो र सम्पूर्ण दर्शकवृन्दहरूले यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, त्यसको लागि पनि सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद। र तपाईँको अनलाइन हर्पललाई मैले त सब्सक्राइब गरिसकेको छु, दर्शकवृन्दहरूलाई पनि सब्सक्राइब गर्न अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।